मिस सुमन, हजुरसँग छ है? Mister Rakesh, what about you? हजुरसँग वर्कबुक छ Mister Rakesh? Miss Asmita, Mister Ganesh?
छ ma'am.
Okay, what about Miss Asmita? हजुरसँग वर्कबुक छ मिस्टर गणेश, हजुरसँग छ?
छ।
Mister Ganesh, can you hear me? 能听到我说话吗？हजुरसँग वर्कबुक छ? छैन भन्नुभएको? हिजोको क्लासमा भनेको थिएँ मैले सबैजनाले वर्कबुक ल्याउनु भनेर है, छैन भन्नुभएको, के भन्नुभएको थियो हजुरले च्याटमा? वर्कबुक सबैसँग छैन भने जोसँग छैन त्यसले चाहिँ कपीमा लेख्ने, अनि वर्कबुक भएपछि चाहिँ कि भिडियो हेरेर कि कपी हेरेर वर्कबुकमा गर्ने। अहिलेको लागि चाहिँ ध्यान दिएर सुन्ने। सबैजनाले वर्कबुकको लेसन 1 को एक्सर्साइज पल्टाउने। फर्स्टमा के भनेको छ? Read the monosyllabic words aloud भनेको छ। मोनोसिलेबिक वर्ड पढ्ने यहाँ भएको मा, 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 मा। यो चाहिँ आफैले गर्ने है यो पार्ट चाहिँ। यसमा चाहिँ मोनोसिलेबिक वर्ड जुन चाहिँ छुट्टा छुट्टै चारवटा टोन भएको मोनोसिलेबिक वर्डहरू दिएको छ। यो चाहिँ प्रोनाउन्सिएसन प्र्याक्टिस गर्नको लागि हो, खास हजुरहरूको टोन प्र्याक्टिस गर्नको लागि मोनोसिलेबिक वर्ड आफैले पढ्ने। Second one, disyllabic words. Monosyllabic भनेको एउटामा, Miss Suman, listen to me. Monosyllabic word भनेको एउटा मात्र सिलेबल भएको, डाइसिलेबिक वर्ड भनेको दुईटा सिलेबल भएको। माथि एउटा मात्र सिलेबल भएको वर्ड थियो भने यहाँ चाहिँ दुईटा सिलेबल भएको वर्ड छ है। डाइसिलेबिक वर्ड 下雨, 下雨, टोनको कम्बिनेसन थाहा पाउने। 下雨, 下午, 下午। यसको चाहिँ हजुरलाई अहिले मिनिङ भन्दा पनि यो प्रोनाउन्सिएसनको लागि र टोन प्र्याक्टिस गर्नको लागि हो है। अनि कन्फ्युज हुनुभयो भने रेकर्डिङ छ 012मा, 012मा त्यो रेकर्डिङ सुन्ने अनि त्यसपछि भन्ने। 特别, 特别 कुन कुन टोन कम्बाइन भएको छ अनि हामीले कसरी भन्ने भनेर चाहिँ थाहा पाउनको लागि चाहिँ हजुरहरूलाई यो प्रोनाउन्सिएसनको पार्ट दिएको छ। यो दुईटा आफैले गर्ने। Now look this one, match the pictures with the words भनेको छ। फर्स्टमा हजुरले ट्राई गर्ने है त। Match the pictures with the words. फर्स्टमा के देखाएको छ? ओके, फर्स्टमा हामी यो हेरौँ। फर्स्टमा हामी चाहिँ यो मिनिङहरू हेरौँ है त, वर्ड्सहरू हेरौँ। काफे भनेको छ। काफे भन्नुहोस् त, कुन चाहिँ पिक्चर हो? काफे
C, third.
Third one, right? अब यहाँनिर चाहिँ हजुरले ए लेख्ने। काफे भनेको कफी हो, त्यही भएर ए लेख्ने। सेकेन्ड वान हेर्नुहोस् त, बी हेर्नुहोस् त, 可乐, 可乐 भनेको के हो?
कोक।
可乐 भनेको कोको। कहाँ छ कोक?
फिफ्थमा।
लास्ट।
लास्टमा छ, राइट? अब हजुरले यहाँनिर के लेख्न पर्यो? बी लेख्न पर्यो यसरी, 可乐। त्यसपछि अर्को के लेखेको छ हेर्नुहोस् त, 芭蕾 लेखेको छ। प्रोनाउन्सिएसनबाट गेस गर्नुहोस् त, 芭蕾।
Ballet dancer.
ब्याले डान्स भन्न खोजेको 芭蕾, यो चाहिँ भयो है। 芭蕾 चाइनिजमा पनि अलमोस्ट सेम। अर्को चाहिँ यो नहेरौँ है त अहिले, यो चाहिँ हेरौँ। 吉他 भनेको छ। 吉他 त्यो भनेको गिटार भन्न खोजेको।
गिटार।
吉他, 吉他, guitar. त्यसपछि अर्को चाहिँ 派 भनेको छ यहाँनिर। 派 त्यो भनेको चाहिँ पाई भन्न खोजेको है। This one पाई, 派 भनेको छ। This one is pie.
पाई।
यो part, any confusion with this part? अब यो हेरौँ है त। Listen to the recording, write down the initials you hear and read the syllables aloud. Recording सुन्ने, ध्यान दिएर सुन्ने, अनि त्यसपछि हजुरले जुन चाहिँ इनिसियल सुन्नुहुन्छ त्यही लेख्ने। अगाडिपट्टि चाहिँ जुन चाहिँ इनिसियल सुन्नुहुन्छ त्यही चाहिँ लेख्ने है त। एउटा सुनेर हेरौँ है त हामीले, एउटा सुनेर हेरौँ अनि हजुरहरूले गर्ने। सिलेबल सुन्ने ध्यान दिएर, अनि त्यसपछि त्यहाँ के भनेको छ भनेर सुनिसकेपछि चाहिँ कुन चाहिँ इनिसियल हो भनेर अगाडिपट्टि हामीले इनिसियल लेख्ने। फाइनल चाहिँ त्यहाँ अलरेडी लेखिसकेको छ। 013मा छ है यसको रेकर्डिङ चाहिँ। एकछिन हामीले यो सुनौँ अनि त्यसपछि लेख्ने है त। एकैछिन वेट गर्नुहोस् है। सबैजनाले लेसन 1 र 2 गर्ने, त्यो चाहिँ हजुरहरूले 2 दिनभित्र कम्प्लिट गरेर चाहिँ पठाउने है। 2 दिनभित्र कम्प्लिट गरेर चाहिँ हाम्रो वाट्सएप ग्रुपमा पठाउने।
बुकलाई बुक नै गरेर बुककै फोटो खिचेर पठाउने।
यस, बुकमा लेख्ने अनि फोटो खिचेर त्यो सबैलाई चाहिँ एकै ठाउँमा कम्बाइन गरेर हजुरले एउटा फोल्डर, फाइल वा पिडिएफ जे बनाउन सक्नुहुन्छ त्यसरी पठाउने है।
ओके।
4、听录音，写出听到的声母。
sound आएको थियो हजुरहरूकोमा?
आइरह।
ओके, सुनौ है त ध्यान दिएर।
Listen to the recording, write down the initials you hear, and read the syllables aloud.
一、掰。二、坏。
The initials you hear and read the syllables aloud.
一、掰。二、坏。三、叫。四、提。
भर्खरै यहाँ 4 नम्बरमा के भन्यो?
ई।
थी। कुन चाहिँ इनिसियल होला? थी भनेको छ। यो 4 नम्बर भयो है। थी भनेको छ। पछाडि त के छ? आई छ, राइट? अगाडिको इनिसियल चाहिँ के भनेको होला? कुन चाहिँ इनिसियल?
थर्ड।
थी भनेको हामीले यहाँनिर टी लेख्ने। टिआई थी भयो। यसरी गर्ने है यो पार्ट चाहिँ। टिआई थी। यसरी नै यहाँनिर के भनेको थियो? यहाँनिर च्याओ भनेको थियो। च्याओ भनेपछि इनिसियल के भयो? जे भयो। इनिसियल जे भयो। यसरी गर्ने हो है। बुझ्नुभयो हजुरले? ध्यान दिएर सुन्ने, एकदेखि दुईचोटि सुन्ने, एकचोटि सुन्दा कन्फ्युजन हुनसक्छ, एकदेखि दुईचोटि सुन्ने। अनि यहाँनिर फाइनल्स चाहिँ पछाडि अलरेडी दिएको छ। हजुरहरूले चाहिँ इनिसियल्स कुन हो भनेर ध्यान दिएर सुनेर लेख्ने है। इनिसियल्सहरूको लिस्ट हजुरहरूको कपीमा पनि छ, याद छैन भने। अनि ध्यान दिएर सुन्ने अनि लेख्ने। यो पार्ट भयो। Listen to the recording, write down the finals you hear and read the syllable. यसमा पनि के गर्ने? रेकर्डिङ सुन्ने। यसमा चाहिँ इनिसियल्स अलरेडी दिएको छ। अब हजुरहरूले के लेख्न पर्यो यसमा? फाइनल्स लेख्नु पर्यो। इनिसियल्स अलरेडी दिएको छ, you have to write the finals. त्यसपछि अर्को के भनेको छ? Listen to the recording, add the tone marks you hear. हजुरहरूले के गर्ने? रेकर्डिङ सुन्ने अनि माथिको टोन कुन टोनमा भनेको छ भनेर चाहिँ त्यो चाहिँ बनाउने। एकचोटि टोनको पनि एउटा एक्जाम गरेर हेरौँ है त। यहाँ चाहिँ कम्प्लिट सिलेबल दिएको छ, टोन चाहिँ दिएको छैन। अब टोन चाहिँ हामीले सुनेर थाहा पाउनु पर्यो कुन चाहिँ टोन होला भनेर। यो सबै भनेको हजुरहरूको लिसनिङ प्र्याक्टिसको लागि हो है। यो पार्ट चाहिँ लिसनिङ पार्ट हो। त्यसरी नै लिसनिङ पार्ट, राइटिङ पार्ट गरेर हुन्छ। 1 र 2 मा चाहिँ बेसिक कुराहरू छ, इनिसियल्स, फाइनल्स, सिलेबलहरूको कुरा, टोन्सहरूको कुरा छ।
6、听录音，写出听到的声调并朗读。
Listen to the recording, add the tone marks you hear, and read the syllables aloud.
一、不。二、好。
ईमा के भन्यो? बु चाहिँ कुन टोनमा भन्यो?
First tone. First tone होइन?
पु भनेको छ, फलिङ टोन। त्यसपछि हाओ भनेर कुन टोनमा भन्यो? हाओ।
Third tone.
Third टोनमा हाओ भन्ने है। यसरी सुन्ने अनि टोन मार्किङ लगाउने माथिपट्टि। अर्को हेरौँ है त, match the pictures with the dialogue. त्यहाँनिर यहाँनिर डायलग दिएको छ अनि दिएको छ तलपट्टि पिक्चर्स दिएको छ, यहाँनिर पिक्चर्स दिएको छ। Match the pictures with the dialogue भनेको छ, डायलग पढ्ने, पिक्चरहरू म्याच गर्ने। यो पार्ट भनेको चाहिँ look at the stroke order and practice writing the single component characters हो। माथिको भनेको पार्टहरू भनेको चाहिँ हजुरहरूको लागि लिसनिङको पार्ट भयो। अब यो स्ट्रोक्सहरू बनाउने पार्ट चाहिँ यो चाहिँ राइटिङको पार्ट हो। यो राइटिङको पार्टमा सिकाएको स्ट्रोक्सहरू चाहिँ हजुरहरूलाई आउनुपर्छ। सपोज यहाँ के दिएको छ सुरुमा ई भनेर दिएको छ, राइट? हजुरहरूले पनि के गर्ने, यसरी नै यो कपीमा यसरी ई यहीँ बनाउने है, ई ई गरेर यसरी बनाउने।
त्यसरी नै 2, 3, 10 यो सबै गर्ने। यो भनेको चाहिँ हजुरलाई याद हुनुपर्छ है सबै कुरा। हामीले यसरी लेख्न सिकेको कुराहरू चाहिँ हजुरलाई लेख्न याद हुनुपर्छ। धेरैचोटि लेखेर प्र्याक्टिस गर्ने अनि यस्तो क्यारेक्टर मात्र दियो भने पनि यो यो हो भनेर भन्न सक्ने हुनुपर्छ है। अब लेसन 2 谢谢你 भनेको छ। यसमा पनि फर्स्टमा मोनोसिलेबिक वर्ड पढ्ने भनेको छ, त्यसपछि डाइसिलेबिक वर्ड पढ्ने भनेको छ। यो चाहिँ हेरौँ है त, हामीले match the pictures with the words भनेको छ। फर्स्टको हेरौँ त, यहाँ के भनेको छ? छ्याउखली, छ्याउखली भनेको छ। यो छ्याउखली
चक्लेट।
चक्लेट, छ्याउखली भनेको चक्लेट। अब यहाँनिर हामीले के लेख्छौँ? ए लेख्छौँ। त्यसपछि साफा, साफा भनेको के होला?
सोफा।
सोफालाई साफा भन्छ है। लास्ट वान भयो, यहाँनिर बी लेख्छौँ। त्यसरी ओके, यो नहेरौँ है त एकछिन, यो हेरौँ। माइक्रोफोन भनेको छ। माइक्रोफोन के होला?
माइक।
माइक्रोफोन भन्न खोजेको, माइक भन्न खोजेको है। माइक्रोफोन यो भयो। अब अर्को के भनेको छ? हानपाओ भनेको छ। हानपाओ के होला?
बर्गर।
बर्गर भन्न खोजेको है। हानपाओ पाओ अर हानपाओ भन्छ है चाइनिजमा। ह्यामबर्गर भन्न खोजेको, बर्गर भन्न खोजेको this one. अर्को के छ यो बाँकी रहेको? स्याङपिन, स्याङपिन भनेको छ। यो चाहिँ स्याम्पेन भन्न खोजेको है, स्याम्पेन this one. स्याङपिन प्रोनाउन्सिएसनहरू अलमोस्ट सेम नै छ। यसरी लेख्ने। त्यसपछि अर्को पार्ट भनेको listen to the recording, write down the initials you hear and read the syllable aloud. यो पनि आउँछ हजुरलाई, सुन्ने, ध्यान दिएर 2 देखि 3 चोटि अनि गर्ने। यो पनि सेम हो। यसमा पनि के गर्ने? यो सिक्स पार्टमा लियो, यसमा पनि टोन मार्किङ लगाउने, राम्रोसँग सुन्ने। यसमा match the pictures with the dialogue भनेको छ। पिक्चर्स हेर्ने, पिक्चर्समा के गरिरहेको छ अनि डायलग हेर्ने। फिनिन पनि दिएको छ, हामीले अगाडि पढिसकेको डायलगहरू हो, हजुरहरूलाई यो पनि आउँछ है। यो भनेको चाहिँ trace the corresponding stroke in each pair of characters. हजुरले चाहिँ स्ट्रोक बनाउने। हङ च, हङ च भन्नुहोस्।
एउटा पिक्चरको म्याच यो एकचोटि यो matching the picture with the dialogue.
यहाँनिर谢谢你不客气भनेको छ, thank you र welcome भनेको छ। अर्को डायलग के भनेको छ? चाइचेन, चाइचेन, त्यो भनेको बाई बाई भनेको छ है दुइटैमा। अर्को हेर्नुहोस् त, तोइपुछि सरी भनेको छ। अर्को नि हाओ भनेको छ। अब कुन चाहिँ होला भनेर हामीले गेस गर्ने। अब यहाँ फर्स्टको यो कुन चाहिँ होला? नि हाओ भनेको होला, दुईजनाले ह्यान्डसेक गरिरहेको छ। अब हजुरले के गर्ने? बुकमा यो म्याच गराउने। अर्को यहाँनिर के गरेको छ? बाई गरेको छ। बाई गरेको भनेको चाइचेन भयो, यहाँनिर चाइचेन छ। यो दुइटालाई के गर्ने? म्याच गराउने। यहाँनिर के गरेको छ? हात जोडेर के भनेको होला? जोडेर के भनेको? सरी भन्न खोजेको, तोइपुछि भन्न खोजेको, तोइपुछि। यसरी यो दुइटा म्याच गराउने। अर्को यहाँ गिफ्ट दिएको छ, गिफ्ट दिएपछि के भन्छ? सेसे नि, thank you भन्छ। यसरी म्याच गराउने। This one, यो सबै हामीले पढिसकेको कुराहरू हो, हजुरहरूलाई आउँछ, त्यही भएर मैले भनिदिएको थिइनँ है। यो सबै हजुरले पढिसकेको डायलगहरू हो। सेसे नि भनेको थाहा छ हजुरहरूलाई, चाइचियन भनेको थाहा छ, राइट? त्यो यसरी पढिसकेको कुराहरू सकेसम्म आफै गर्न ट्राई गर्ने है। नेक्स्ट वान स्ट्रोक्स, हङ च भन्ने स्ट्रोक्स पढेको थियौँ। अब यहाँनिर यो माथिपट्टि देखाएको छ नि अलिअलि त्यो लाइट कलरको, त्यहाँनिर चाहिँ हामीले बनाउने, हजुरहरूले हङ च स्ट्रोक यसरी बनाउन प्र्याक्टिस गर्ने। हङ च, हङ च, यसरी यहाँ पनि हङ च यसरी प्र्याक्टिस गर्ने है। अर्को चाहिँ सु ज भनेको छ। सु भनेको भर्टिकल भयो, ज भनेको टर्निङ भयो, यसरी सु ज प्र्याक्टिस गर्ने है। अर्को सु कौ भनेको छ। सु भनेको चाहिँ भर्टिकल भयो, कौ भनेको चाहिँ सानो हुक भयो तलपट्टि, सु कौ यसरी प्र्याक्टिस गर्ने है। यो भनेको राइटिङ प्र्याक्टिस गर्नको लागि भयो। अब यहाँ पनि यो खौ भन्ने क्यारेक्टर बनाउने, यो सबै लाइन क्यारेक्टर बनाउने। अनि क्यारेक्टर बनाएपछि हजुरलाई अर्कोचोटि त्यो क्यारेक्टर नहेरी हेर्ने बित्तिकै फिनिन नहेरिकन यो के हो भनेर थाहा हुनुपर्छ। खौ, खौ भनेको के हो? Who can tell me? 谁来说? खौ भनेको के हो? मिस सुमन, खौ भनेको के हो?
एउटा त माउथ हुन्छ, एउटा कुन चाहिँ हो?
सर राकेश?
हजुर म्याम।
माउथ होइन।
खौ भनेको माउथ पनि भयो, तर अर्को कुरा पनि हामीले खौ भनेको अर्को कुरा भनेर पनि सिकाएको थिएँ मैले।
माउथ भयो अनि खौ भनेको म्याम यो मेजर वर्ड फ्यामिलीको लागि major word use गर्छ।
मिस्टर राकेश याद छ? Okay, very good. फ्यामिलीको लागि मेजर वर्ड। एकचोटि पढेको कुराहरू नबिर्सिने है, एकचोटि भन्दा पनि यो कुराहरू त धेरैचोटि रिपिट भएको छ, नबिर्सिने। खौ भनेको मेजर वर्ड फर फ्यामिली भन्यो है। अब यो हेर्नुहोस् त तलपट्टि चियन देखाएको छ नि, चियन केमा पढेको थियौँ? चियन याद छ हजुरहरूलाई? चाइ चियन, गुड बाई, त्यसमा पछाडि चियन भनेको छ नि, यो यही जेन हो है, चाइ चियन। यो पनि यसरी अर्डरमा बनाउने, यहाँ माथिपट्टि दिएको छ नि, यो माथिपट्टि दिएको चाहिँ अर्डर हो है। लुक this one, यो चाहिँ अर्डर हो, हजुरले कुन अर्डरमा बनाउने भनेर देखाएको छ। यही अर्डरमा हजुरले पनि के गर्ने, सुरुमा यहाँनिर यसरी पालै पालो एक घन्टा स्ट्रोक्स गर्दै ड्र गर्ने है। सु भयो, खङ च भयो, फे, यसरी बनाउने है सबैजनाले। अर्को के छ? शान। शान मैले मिनिङ भनेको थिएँ मोनोसिलेबिक वर्डमा, के हो शान भनेको?
माउन्टेन।
Mountain, mountain.
Mountain. Okay, खा स्याओ भनेको स्मल हो है, स्याओ भनेको स्मल हो। पु भनेको चाहिँ नेगेटिभ फर्म, पु, पु吃खान्न, पु吃, पु हाउ ब्याड not good, how भनेको गुड भयो, पु हाउ भनेको not good or bad. यसरी चाहिँ हजुरले लेसन 1 र 2 चाहिँ आफै गर्ने है। अर्को के छ लेसन 3 मा? नि च्याओ सम मिन्स, what is your name, नि च्याओ सम मिन्स। अब यहाँदेखि चाहिँ हामीले गर्छौँ क्लासमा प्रपरली, यहाँदेखि चाहिँ हेर्छौँ। फर्स्ट पार्ट भनेको चाहिँ listen to the word or phrases, हजुरले अडियो सुन्ने अनि त्यो अडियो सुनिसकेपछि चाहिँ कुन चाहिँ पिक्चर होला भनेर गेस गर्ने, राइट अर रङ गेस गर्ने। सपोज यहाँनिर चाहिँ ऊ ह्याप्पी छ राइट, अनि उसले अडियोमा के भन्यो, खन काओसिङ, खन काओसिङ भनेको भेरी ह्याप्पी, मिल्यो, हामीले राइट गर्यौँ। अर्को इक्जाम्पल खान电影भनेको छ, मुभी हेरिरहेको भनेको छ, तर यसमा चाहिँ उसले मुभी हेरेको छैन, त्यही भएर this one is wrong. खान电影यो चाहिँ रङ भयो। अब हामीले पालो पालो गर्ने है त। फर्स्टमा चाहिँ हजुर सबैले आन्सर भन्ने राइट कि रङ भनेर, अनि अब अरू चाहिँ हामीले पालै पालो गर्ने है त। 3 1 0 3 1। घरमा पनि हजुरले एकचोटि राम्रोसँग रेकर्डिङ सुन्ने अनि त्यसपछि भर्न ट्राई गर्ने। पिक्चरहरू हेर्दै गर्ने त्यति बेलासम्म हजुरले पिक्चरहरूमा के गरेको छ भनेर। फर्स्टको पिक्चरमा एउटा बच्चा देखाइरहेको छ, ऊ चाहिँ क्लासरुममा छ जस्तो छ। सेकेन्डको पिक्चरमा एकजना टिचर जस्तो छ, ब्ल्याकबोर्डमा लेखिरहेको छ।
第三课，你叫什 么名字？
यसरी पिक्चरहरू एनालाइज गर्ने है।
Lesson 3. What's your name?
一、听力。
1. Listening.
第一部分，
Part 1.
第1到4题，听词或短语，判断对错。
Questions 1 to 4.
Listen to the words or phrases and decide whether the pictures
sound आइरहेको छ हजुरहरूकोमा?
आइरहेको छ म्याम।
are right or wrong based on what you hear.
例如，
Example.
अब चाहिँ ध्यान दिएर सुन्ने है त, यहाँ के के भनेको छ भनेर। फर्स्टमा चाहिँ हामी इक्जाम्पल सुनौँ है त। इक्जाम्पलमा यहाँनिर के भनेको छ?
很高兴。
很高兴भन्यो, त्यो भनेको भेरी ह्याप्पी। पिक्चर हेर्ने, ऊ हाँसिरहेको छ, ह्याप्पी छ, हामीले टिक लगायौँ।
Very happy.
Second one,
看电影。
To see a movie.
一、老师。
老师。
वान।
वानमा के भन्यो यहाँनिर?
लाओस।
लाओ भन्यो। अब हेर्नुहोस् त, ऊ लाओ हो त?
होइन।
होइन, रङ भयो राइट।
रेड।
छो भन्छ है, छो, that is wrong, छो। सेकेन्ड वान सुन्ने है त,第二个。
二、学生。
学生。
यसमा 学生भनेको
Wrong.
Wrong.
छ। Right or wrong?
यो पनि रङ।
对还是
रङ।
Wrong.
错？错错。
छ। छ।
错。
下一个 next one सुन्ने है त।下一个
错。
3，中国人。
中国人。
यसमा 中国人भन्यो।
Right.
Right.
Chinese people, right.
Wrong? 对对。
Right. 对。
对对对。कसो लेख्छ नि तोय भन्ने।
यस, 对 भनेको चाहिँ राइट। 对。
4，美国人。
美国人भन्यो।
美
美国人
Right.
国人。
Right.
Right भयो।
Right.
对，this one also right.
对
对。यसरी हजुरहरूले बुकमा पनि गर्ने है, बुकमा पनि गर्दै जाने है त।
对。
अर्को त माथि पिक्चर्सहरू दिएको छ। Listen to the dialogue and choose the right picture for each dialogue भनेको छ है। डायलग सुरुमा चाहिँ इक्जाम्पल दिएको छ, इक्जाम्पल सुनौ है त।
第二部分，
Part 2.
第5到8题，听对话，选择与对话内容一致的图片。
Questions 5 to 8.
Dialogues and choose the right picture for each dialogue you hear.
例如，
Example.
你好。
How do you do?
好，很高兴认识你。
How do you do? Nice to meet you.
के भन्यो यहाँ भर्खरै? नि हाओ भन्यो। नि हाओ भनेको हेलो, नि हाओ很高兴认识你भन्यो। अब हामीले यो पिक्चरहरू हेर्ने, यति यो पिक्चरहरूमा कुन चाहिँमा भनेको छ त हेलो भनेर, कुन चाहिँमा गरेको जस्तो छ?
C.
सीमा। सीमा।
सीमा, राइट। अब हामीले यहाँनिर के लेख्छौँ? सी भनेर लेख्छौँ है त। यो इक्जाम्पल भयो। अब चाहिँ डायलग सुन्ने है त। 5 6 7 8 यतिवटा डायलग पिक्चर हेरौँ र कुन चाहिँ कुन हो भनेर गेस गर्ने है त। नम्बर 5
5，
你是学生吗？
不是，我是老师。5，
你是学生吗？
不是，我是老师。
के भन्यो यहाँ? 你是学生吗？你是学生吗？不是，我是老师。
Yes.
पहिला बुझ्न ट्राई गर्ने, के भन्नु खोजेको? 你是学生吗भनेको के हो त?
Are you student?
Are you student भन्न खोजेको।
Are you
你是学生吗？ Are you student भन्न खोजेको। अनि उसले के भन्यो?不，我是老师। होइन, म त टिचर हो भनेर भन्यो। कुन चाहिँमा भनेको होला?
C.
D. D.
डीमा भनेको होला। ओके, एउटा डी पनि मिल्छ, अर्को कुन पनि मिल्छ हेर्नुहोस् त।
होइन।
बी पनि मिल्छ।
बी पनि मिल्छ। यसको राइट एन्सर चाहिँ बी हो है। बिचमा एकजना टिचर छ अनि नि是老师吗भनेर सोध्यो। अनि उसले ए नि是学生吗भनेर सोध्यो। अनि उसले के भन्यो?不，我是老师भन्यो है। यसमा पनि टिचर र स्टुडेन्ट छ, तर हामी सबै सुनौँ अनि त्यसपछि डिसाइड गर्ने है।
ओके।
अर्को के भनेको छ? 6 नम्बर हो है अबको चाहिँ 6 नम्बर, 6 डायलग।
6，你是中国学生吗？
不是，我是美国学生。
你是中国学生吗？不，我是美国学生。फेरि सुनौ है।
6，你是中国学生吗？
不是，我是美国学生。
Are you Chinese?
ओके, कुन चाहिँ होला?
ए।
很好，A हो है यो चाहिँ ए। 你是中国学生吗？ Are you Chinese student? No, I'm American student. 我是美国学生。अर्को सुनौ है त।
7，您好，您是美国人吗？是，我是美国人。
के भन्यो यहाँनिर?
7，
你好，
Are you American?
您好，您 是美国人吗？
Yes, I am American.
是，我是美国人。
के भन्यो? 你好，你是美国人吗？उसले के भन्यो? 是，我是美国人。
E.
E.
I'm American. E.
Okay, दुइटैमा हेलो गरेको छ, राइट? दुइटैमा हेलो गरेको छ। अहिले चाहिँ हामीले ईमा लगाउँ है त। ई, 你好，你是美国人吗 भन्यो है।
8。
अर्को सुन्ने।
老师，您叫什么名字？
我叫李月。
D.
8。老师，您叫什么名字？
我叫李月。
老师，你叫什么名字？ Teacher, what is your name? उसले अनि के भन्यो टिचरले? 我叫李月। त्यो चाहिँ केटीको नाम हो। 我叫李月। कुन भयो?
D.
D.
यो चाहिँ भयो है त। अब लास्ट एउटा सुनौँ है त।
第三部分。
Part 3.
Okay.
यति मात्र।
यो सी वाला पार्ट चाहिँ कुन चाहिँ थियो? इक्जाम्पल वाला पार्ट थियो है त। यसरी हजुरले सुनेर गर्ने है। यो चाहिँ यहाँ तल लेख्ने है, यहाँनिर नम्बर्सहरू भनेको छ, यहाँनिर लेख्ने है। ओके, अर्को पार्ट 第三部分 third part, यो पनि ध्यान दिएर सुन्ने। यहाँनिर के भनेको छ? Listen to the sentence and answer the questions. Sentence सुन्ने, माथिको सेन्टेन्स भनेपछि एबिसी तिनवटा अप्सन दिएको छ, कुन चाहिँ अप्सन होला भनेर गेस गर्ने है।
第9到12题，听句回答问题。
Questions 9 to 12.
Listen to the sentences and answer the questions.
例如，
Example.
下午我去商店，我想买一些水果。
I'm going to the store this afternoon. I want to buy some fruit.
他下午去哪里？
他下午去哪里？ ऊ चाहिँ आफ्टरनुनमा कहाँ जाने भनेर सोध्यो। ऊ कहाँ जाने भनेको थियो त? 我下午去买水果 भनेको थियो। ऊ चाहिँ कहाँ जाने? 商店 स्टोरमा जाने। अब यसरी नै यो चाहिँ दिएको छैन, ध्यान दिएर सुन्ने है यति।
Where is she going this afternoon?
9。他叫李月，他是老师。
他叫什么名字？
9。
他叫李月，他是老师。他叫什么名字？
他叫什么名字？ A, B, C. Which one?
A. Leo.
A.
A. 李月 A.
李月。
अर्को क्वेसन सुन्ने है त।
10。大卫是美国人，他是学生。
大卫是中国人吗？
10。
大卫是美国人，他是学生。大卫是中国人吗？
Which one? 哪一个？
A. 是。
A.
10。大卫是美国人，他是学生。
大卫是中国人吗？
सुरुमा के भन्यो? 大卫是美国人，他是学生。त्यसपछि के भन्यो? 他是中国人吗 भनेको छ। Which one? 是不是不知道。
是 A.
A.
एकचोटि फेरि सुन्ने, ध्यान दिएर राम्रोसँग सुन्ने है।
下午我去商店，我想买
9。他叫李月，他是。
大卫是中国人吗？
10。
大卫是美国人，他是学生。
सुरुमा 大卫是美国人，他是学生 भनेको छ। David is American, he is a student. यो चाहिँ स्टेटमेन्ट भयो। क्वेसन के सोधेको छ ध्यान दिएर सुन्ने।
大卫是中国人吗？
大卫是中国人吗？ David Chinese हो भनेर सोधेको छ। 是 भनेको हो, 不是 भनेको होइन, 不知道 भनेको I don't know. अब कुन भयो?
B.
B भयो।
不是。
不是，होइन।
不是。
不是，他不是中国人，他是美国人。ऊ चाइनिज होइन, ऊ त अमेरिकन हो।
हो।
नेक्स्ट वान सुन्ने है त। 美国人。
11。他叫王鑫，他是中国人。
他是哪国人？
11。
他叫王鑫，他是中国人。他是哪国人？
कुन चाहिँ भयो यो चाहिँ?
B.
B.
B, 中国人。
中国人，他叫王希，他是中国人भनेको छ।
中国人。
His name is Wang Xi, he is Chinese.
Chinese.
त्यसपछि 他是哪国人भनेको छ, उसको नेसनालिटी सोधेको छ, 中国人भयो है।
中国人。
中国人। अर्को सुन्ने है त।
是哪国人？
12。
我叫马丁，我是美国人，我是学生。马丁是哪国人？
C.
美国人 C。
C 美国人。
C 美国人भनेको छ, सी भयो 美国人। अर्को हेरौँ है त। रिडिङ पार्ट, अहिलेसम्म माथि लिसनिङ पार्ट थियो, अबको पार्ट भनेको रिडिङ पार्ट। हामीले के गर्ने, पिक्चर हेर्ने अनि यहाँ के लेखेको छ हेर्ने, म्याच गर्छ भने त्यो राइट भयो,对, म्याच गर्दैन भने रङ भयो,错। पालै पालो भन्ने है त। यो चाहिँ फर्स्टमा चाहिँ मिस सुमन हजुरले भन्ने नम्बर 13 看13 13 यहाँनिर के भनेको छ मिस सुमन हजुरले पढ्नुहोस्। 13 नम्बर।
中国人。
中国人भनेको छ। अब look at this picture, 对还是错？
错。
错。中国人भनेको चाइनिज भयो, तिनीहरू चाइनिज होइन,错。下一个 next one mister Rakesh हजुरले हेर्ने है त, के भनेको छ यहाँनिर?
老师。
老师भनेको छ। पिक्चरमा के छ त? 老师छ पिक्चरमा?
No ma'am, 学生。
No, then错。
错。
错。Miss Asmita 看这个 look at this one, के भनेको छ?
你好。
你好，look at the picture, 对还是错？
对。
对对，right 对。下一个再见भनेको छ। 再见 Mr. Ganesh 对还是错？Look at the picture, 对还是错？Right or wrong? 对还是错？
对。
错。
对。对。
对，ठिक छ।
राइट भनेको छ। 再见त्यो भनेको यहाँ पनि के गरेको छ? बाई गरेको छ। 再见 that is 对。下一个 next one सबैले भन्ने है त। 学生भनेको छ, यहाँनिर कसलाई देखाएको छ? 对还是错？
老师错。
错。This one is 错。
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 भनेको रङ, भनेको राइट।
म्याम म्याम छको पिनिन भन्नु, छ र छको पिनिन भन्नुहोस् न म्याम।
कसरी लेख्ने नि?
对र छोको पिनिन भन्ने?
हजुर हजुर।
ओके, यहाँ हेर्नुहोस् है त।对भनेको यो हुन्छ फोर्थ टोनमा है। अर्को चाहिँ错,错भनेको पनि फोर्थ टोनमा हुन्छ है।对भनेको राइट भयो,错भनेको रङ भयो। 对错对错对还是错भनेको right or wrong, 对还是错，right or wrong. Okay, look at this one. 这个 read the questions and choose the right answer to each of them भनेको एक्जाम्पल हेरौँ है त। 你喝水吗？你喝水吗？你भनेको you भयो, 喝水भनेको ड्रिङ्क वाटर। तिमीलाई पानी खान मन छ, would you like some water, would you like to drink some water भनेर सोधेको छ है। अब के हेर्ने, तल आन्सरहरू हेर्ने। एफ नम्बरमा के भनेको छ? 好的，谢谢भनेको छ।
Yes, thank you, 好的，谢谢 भनेको छ है। अहिले हजुरले टाइम लिने। I will give you 3 minutes. 3分钟। त्यति बेला चाहिँ हजुरले पहिला सबै यो अगाडिको क्वेसन्स हेर्ने अनि पछाडिको आन्सर्सहरू पनि हेर्ने अनि कुन चाहिँ होला भनेर गेस गर्ने है त। फर्स्टमा आफैले हेर्ने, क्वेसन्स हेर्ने, आन्सर हेर्ने अनि गेस गर्ने है त। सबैजनाले हेर्ने है। बुक भएकोले आफ्नो बुकमा हेर्ने, बुक जसको छैन मिस्टर गणेश हजुरले स्क्रिनमा हेर्ने है। फर्स्टमा 你叫什么名字 भनेको छ। 你叫什么名字? सेकेन्डमा
我叫李钦。
我叫李欣。ओके, 很好। पहिला हामी क्वेसन हेरौँ है त। त्यसपछि 你是老师吗 भनेको छ। 你是老师吗? त्यसपछि 你好，我叫李月 भनेको छ। त्यसपछि 你是美国人吗 भनेको छ। लास्टमा 你是学生吗 भनेको छ। अब पालै पालो भन्ने है त। फर्स्टमा मिस्टर राकेशले के भन्नुभयो? 你叫什么名字? यसको आन्सर के भयो?
我叫李欣。
我叫李欣。ओके, 我叫李欣 यहाँनिर ई नम्बर लेख्ने, ई लेख्ने है त। अर्को के भनेको छ? 你是老师吗? मिस अस्मिता हजुरले भन्ने कुन चाहिँ होला? 你是老师吗?
D. 是，我是老师。
很好，D，我是老师。你好，我叫李月 भनेको छ। मिस सुमन हजुरले भन्ने कुन चाहिँ होला? 你好，我叫李月。
你好，我叫大卫。
你好，我叫大卫，很好。下一个，你是美国人吗？Mr. Ganesh, which one? 你是美国人吗？Which one? Mr. Ganesh हजुरले भन्ने। मिस्टर गणेश 你在吗? के भयो यो चाहिँ?
不是，我是中国人。
不是，我是中国人。OK，很好。कुन चाहिँ बाँकी भयो अब? 你是学生吗 बाँकी भयो। Which one?
我不是学生，我是老师。
我不是学生，我是老师。很好。अब एकपल्ट पढ्ने है त, क्वेसन पनि पढ्ने, आन्सर पनि पढ्ने। फर्स्टमा मिस्टर राकेश हजुरले क्वेसन पढ्ने अनि यसको आन्सर भन्ने।
你叫什么名字？我叫李欣。
我叫李欣。 मिस अस्मिता?
您是老师吗？
आन्सर के भयो?
是，我是老师。
是，我是老师。 मिस सुमन?
你好，我叫李友。你好，我叫大卫。
大卫दुईटै फलिङ टोन है। मिस्टर गणेश क्वेसन पढ्ने अनि
你好，你是美国人吗？不是，我是中国人。
不是，我是中国人。 मिस्टर राकेश हजुरले भन्ने।
你是学生吗？我不是学生，我是老
我不是学生，我是老师。Okay, this part. यहाँ सेन्टेन्स दिएको छ, बिचमा ग्याप छ, कुन चाहिँ वर्ड होला भनेर गेस गर्ने है त। फर्स्टमा 你叫什么 भन्यो, त्यसपछि के भयो? 名字，你叫什么名字？What is your name? 你叫什么名字？अब हेरौँ त 23 मा के भनेको छ? 我 भनेको छ, अनि त्यसपछि 是中国人，我是美国人, के होला यहाँनिर?
不，
我不不。
很好，C，我不是，我不是中国人，我是美国人。下一个，Mr. राकेशले भन्ने 你是老师吗？ओके, यहाँनिर चाहिँ के राख्ने रहेछ?
吗。
吗，你是老师吗？吗 भनेको चाहिँ जहिले पनि क्वेसन सोध्ने बेलामा लास्टमा मा राखिन्छ है। यो चाहिँ मिस अस्मिता हजुरले भन्ने।
他叫什么？
他叫什么？他叫什么？ मिस सुमन?
你有事。
李月是中国人，他是老师。पढ्नुहोस् यो सेन्टेन्स।
李宇是中国人，他是老师。
First sentence, Mister Ganesh, हजुरले पढ्नुहोस्।
我不是中国人。
के भनेको छ फर्स्टमा?
我是中国人，我是美国人。
यो ग्यापमा के राख्ने हो? कसरी भन्ने हामीले?
我不是。
我不是中国人，我是美国人。下一个，Mister Rakesh。
您是老师吗？
你是老师吗？很好。下一个，Miss Asmita。
他叫名叫，哎，他叫什么？
他叫什么？很好。Miss Suman。
李宇是中国人，李宇是中国人，他是老师。
李月是中国人，他是老师。下一个 next part。यो हेर्ने है त, आफूले हेर्ने कुन कुन होला भनेर भन्ने। फर्स्टको मिस अस्मिताले भन्नुहुन्छ, सेकेन्डको मिस सुमनले भन्ने, त्यसपछि मिस्टर राकेशले यो भन्ने, मिस्टर गणेशले लास्टको भन्ने है त।
大卫不是老师，他是学生。
很好，大卫不是老师，他是学生。很好，यो भनेको के हो मिस अस्मिता?
डेभिड टिचर होइन, ऊ स्टुडेन्ट हो।
ओके, 很好。大卫भनेको चाहिँ डेभिडको चाइनिज नेम तावे हुन्छ। तावे टिचर होइन, ऊ स्टुडेन्ट हो। त्यसपछि मिस सुमन।
老师，谢谢你。
很好，老师，谢谢你。के भनेको होला meaning?
Teacher, thank you.
很好。下一个 Mister Rakesh, हजुरले भन्नुहोस्।
我不是中国人，我是美国人。I.
很好。 Meaning के हो?
म I'm not Chinese, I am American.
Yes, I am not Chinese, I am American भन्न खोजेको। मिस्टर गणेश, 最后一个 last one, 最后一个你来说。
你们好，你们是中国人，中国学生吗？
你们好，你们是中国学生吗？यसको मिनिङ के हो?
Hello everyone.
Hello everybody.
Are you guys Chinese?
Mister Ganesh, समय यसको मिनिङ के हो?
Hello everyone. Are you Chinese student?
Okay, are you Chinese student? सोध्न खोजेको है। Pronunciation part. Listen to the recording and mark the syllables you hear. हामीले रेकर्डिङ सुन्ने अनि कुन चाहिँ सिलेबल हो भनेर मार्क गर्ने है त, पालै पालो सुन्ने है त। त्यतिन्जेल चाहिँ हजुरले के के छ भनेर आफूले प्रोनाउन्स गरेर हेर्ने, म्युट गर्ने, के के छ कसरी प्रोनाउन्स गर्ने भनेर हेर्दै गर्ने, अहिले सुन्ने बेलामा सजिलो हुन्छ।
是是
अडियो क्लिपहरू सबैले खोलेर हेर्नुभयो एकचोटि? वर्कबुकको पनि अडियो क्लिपहरू खोलेर हेर्ने है। आज चाहिँ हजुरले लेसन 1 र 2 गरेर सेन्ड गर्ने, लेसन 1 एन्ड 2 दुई दिनमा सेन्ड गर्ने, आज भोलि। भोलि हाम्रो क्लास हुँदैन।
3、语音。
3. Pronunciation.
第一部分。
Part 1.
第1到8题，听录音，选择听到的音节。
Questions 1 to 8.
Listen to the recording and mark the syllables you hear.
1、4。
1.
2。
是。
四भन्ने कुन चाहिँ भयो, अगाडिको कि पछाडिको?
SI.
यस I
अगाडि।
One, One, one.
भयो, right? This one. अब टू हेर्ने, यो हेर्ने, पार्ट टू हेर्ने त के भनेको छ यहाँनिर?
酸。
यो पनि फर्स्टकै भयो।
फर्स्टको भयो स्वान भने फर्स्ट वान।
三，此。
कुन चाहिँ भन्यो?
三，
Second, second.
此。
स भन्यो कि ज भन्यो?
Second भनेको होइन?
ज,
Two,
ज। अर्को सुनाउँदै।
四，
अर्को के भनेको छ? स्वान भन्यो कि स्वान भन्यो?
四，算。
One,
Swan second.
Swan, Swan.
one, one, second, second,
अर्को के छ?
五，虾。
Second.
Second, yeah,
स्या भन्यो, स्या।
Second.
六，心。
First.
First
Sin, this one is सिन। पछाडिको भनेको भए छिन, छिन हुन्थ्यो है।
Sin.
7 नम्बर
七，香。
Second.
कुन चाहिँ भन्यो?
Second, second, second.
सेकेन्डको भन्यो, स्याङ भनेर भन्यो।
八，九。
Second.
Second,
झ्यौ भन्यो, सेकेन्ड झ्यौ भने।
second.
यो पार्ट चाहिँ एकचोटि घरमा आफूले राम्रोसँग सुन्ने, यो पार्ट चाहिँ अलिकति क्लियर भएको छैन, एकचोटि राम्रोसँग सुन्ने।
छैन।
ज भनेको थियो कि स भनेको थियो भने अहिले राम्रोसँग सुन्ने, अहिले क्लियर भएन। ओके, अर्को पार्ट हेरौँ है त हामी। तल के भनेको छ? Listen to the recording and add the tone mark. Recording सुन्ने, टोन मार्क एड गर्ने। एउटा दुइटा हामीले गरेर हेरौँ अनि अरू आफै गर्ने त। सुनौ है त एउटा दुइटा। सिलेबल यहाँ दिएको छ अलरेडी, हामीले टोन मार्किङ राख्ने।
第二部分，
टूमा।
Part 2.
第9到16题，听录音，给下列词语中的“不”标注声调。
Questions 9 to 16.
Listen to the recording and add the tone marks to
九，不是。
Fourth. 不是 fourth.
Four tone, bu.
Fourth tone नै हो यहाँ बु।
不是भने।
不是。
不 是भनेको
कुन टोन भयो? ध्यान दिएर सुन्ने।
Second tone.
Okay, second tone हो है। भुस भन्यो, भुस, पुस भनेको होइन, भुस भनेको है, सेकेन्ड टोन हो है। अर्को सुन्ने है त।
Four.
10，不想。
First.
के भन्यो यहाँनिर?
不想。
पुस।
म्युट भयो हजुरको।
यसमा चाहिँ हजुरले एउटा कुरा याद गर्नुपर्ने हुन्छ, हामीले पुको टोन चाहिँ केसँग आउँदा के हुन्छ भनेर पढेको थियौँ, हजुरहरूलाई त्यो याद छ? फर्स्टमा चाहिँ
फोर्थ टोन आयो।
पोको ओरिजिनल टोन चाहिँ के हुन्छ? Which tone?
Fourth. Third third.
Fourth tone, right? बुको original tone चाहिँ फोर्थ टोन हुन्छ, जहिले पनि पो हुन्छ है। अब यो पो भन्ने यो चाहिँ केसँग आयो भने, यो पो चाहिँ अरू कुनै के कुन टोनसँग, फोर्थ टोनसँग आयो भने चाहिँ यसको टोन चाहिँ चेन्ज भएर कुन टोनमा जान्छ? सेकेन्ड टोनमा जान्छ भनेर भनेको थिएँ है मैले। अनि अर्को कुरा, अब यो पो भन्ने चाहिँ अरू कुनैसँग आयो, अरू कुनै फर्स्ट टोन वा सेकेन्ड टोन वा कुन टोनसँग, फर्स्ट टोन, Second tone वा थर्ड टोनसँग आयो भने चाहिँ यसको टोन चाहिँ एज it is हुन्छ, पो नै हुन्छ है त।
हजुर। Fourth tone. थर्ड टोनसँग।
अब ध्यान दिएर सुन्ने है त, अब सुन्ने है।
10，不想。
不想 भनेको कुन टोन भयो?
Fourth
fourth tone भयो। 不想。
11。不好。
不好 which tone?
不好。 Fourth tone.
Fourth tone. 不好。
不看。
不好。
अब यो चाहिँ कुन होला त? 不看。
Second tone.
Second tone. अब चाहिँ राइजिङ हुन्छ है, किनभने अलरेडी अर्को सेकेन्ड टोन छ, अर्को फोर्थ टोन छ, त्यही भएर यो चाहिँ सेकेन्ड टोन भयो, 不看 भयो। अब हामी नसुनिकन गरौँ है त। यो यसमा कुन टोन हुन्छ होला बुको?
यसमा फोर्थ।
फोर्थ टोन हुन्छ, एज it is हुन्छ, 不能 हुन्छ है।
不能
अब यो चाहिँ हेरौँ त,
不说。
कुन टोन हुन्छ होला?
फोर्थ टोन नै हुन्छ।
फोर्थ टोन नै हुन्छ, 不说 हुन्छ है, फोर्थ टोन नै हुन्छ, 不说। अर्को चाहिँ के भनेको छ यहाँनिर? 去 भनेको छ, कुन टोन हुन्छ?
Second tone.
Second tone हुन्छ है, 不去 हुन्छ है, 不去। अर्को के भनेको छ यहाँनिर?
不买。
कुन टोन हुन्छ?
Fourth tone.
यो फोर्थ
फोर्थ टोन हुन्छ है, 不买 fourth tone हुन्छ। यसरी हजुरले याद गर्ने, पो भन्ने सेलेबल चाहिँ अरू कुनै फोर्थ टोन भएको सेलेबलसँग आउँदाखेरि चाहिँ त्यसको टोन चेन्ज भएर राइजिङ टोन हुन्छ, सेकेन्ड टोन हुन्छ। अनि यो पो भन्ने क्यारेक्टर चाहिँ फर्स्ट टोन, सेकेन्ड टोन वा थर्ड टोनसँग आउँदाखेरि चाहिँ एज हुन्छ। अब यो पार्ट हजुरले आफैले गर्ने, क्यारेक्टर्स राइटिङ पार्ट हो है। यहाँनिर चाहिँ फर्स्टमा चाहिँ स्ट्रोक्स दिएको छ, यो स्ट्रोक्स आफैले यो मार्क गरेको लाइनमा स्ट्रोक्स बनाउने, हङ ज कौ व कौ, यो स्ट्रोक्स बनाउने। अर्को भनेको चाहिँ यहाँनिर के छ? युए क्यारेक्टर बनाउँदै जाने है, माथिपट्टि अर्डर दिएको छ, अर्डर हेर्ने, अर्डर अनुसार क्यारेक्टर बनाउने। युए युए भनेर यहाँनिर बनाउने। युए भनेको के हो याद छ कसैलाई? युए भनेको मुन पनि हो, अनि मन्थलाई पनि हामीले युए भन्छौँ है, ई युए, आ युए। अर्को सिन भनेको छ, त्यो भनेको हार्ट भयो। अर्को चोङ भनेको छ, चोङ भनेको मिडल भन्न खोजेको है, चोङ, चोङकोमा पनि यही चोङ हुन्छ है। अर्को भनेको चाहिँ रेन, त्यो भनेको पिपल भयो। हजुरले के गर्ने हो, मार्क गरेको यहाँनिर ठाउँमा चाहिँ के गर्ने, क्यारेक्टर्स बनाउँदै गर्ने।今天的作业，今天的作业 हजुरको आजको असाइनमेन्ट चाहिँ यो कम्प्लिट गरेर पठाउने, राइटिङ पार्ट चाहिँ आफैले कम्प्लिट गरेर फोटो पठाउने, त्यो चाहिँ आजदेखि भोलिभित्रमा पठाइहाल्ने। अनि अर्को भनेको लेसन 1 र लेसन 2 को त्यो चाहिँ बिस्तारै गरेर हजुरले 2 दिनभित्रमा पठाउँदा हुन्छ है, पर्सिसम्ममा पठाउँदा हुन्छ हाम्रो नेक्स्ट क्लास हुँदासम्म। भोलि हाम्रो क्लास हुँदैन है। 大家有问题吗？Any questions?
没有问题。
对，没问题的话我们下课。没问题的话我们下课，大家再见。
再见。
Mister Ganesh, हजुरले बुक कुन प्रिन्ट गर्ने भन्दै हुनुहुन्थ्यो है? बुक चाहिँ वर्क बुक लेखेको जुन चाहिँ बुक छ नि, हामीले पठाएको छौँ नि हजुरलाई, स्टुडेन्ट बुक र वर्क बुक, त्यो दुइटै प्रिन्ट गर्नुपर्छ। यो चाहिँ हामीले अहिले वर्क बुक गरिरहेको छौँ, अहिले चाहिँ हजुरले वर्क बुक प्रिन्ट गर्दा हुन्छ है। फर्स्टमा वर्क बुक प्रिन्ट गर्ने अनि त्यहाँ फिल गर्ने। ओके, 大家再见，明下次见。
再见。